हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो यो युट्युब च्यानलमा स्वागत छ। यदि अझै पनि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला है। भन्दै आजको विषयवस्तुतिर जाउँ। आज हामी है पाठ 6 एक एक नियमको इक्जाम स्टाइल क्वेसनहरू गर्न गइरहेका छौँ है। इक्जाममा कति मार्क्सको आउँछ, कस्ता क्वेसन सोधिएका छन् र कस्ता इक्जाममा आउन सक्छन् भन्ने बारेमा हामी आज छलफल गर्न गइरहेका छौँ है। विद्यार्थी भाइ ध्यानपूर्वक हेर्नुहोला, बुझिन्छ मजाले चाहिँ यहाँबाट आएको क्वेसन हामीले गर्न पनि सक्छौँ है। हेर्नुहोस् त, मैले यहाँ लेखेको है, यो पाठबाट न्यूनतम 1 मार्क्स र अधिकतम 2 मार्क्सको आउँछ है। फाइनल इक्जाममा कति मार्क्सको आउँछ भन्ने जान्नु पर्यो यो पाठबाट है। कमसेकम पनि 1 मार्क्स आउनै पर्ने हो है। अधिकतम आयो 2 मार्क्स, त्योभन्दा बढी आउँदैन है, 2 मार्क्सको आउँछ। तर कहिलेकाहीँ कुनै स्थानीय तहले, कुनै पालिकाहरूले क्वेसन बनाउँदाखेरि यो पाठबाट प्रश्न नराख्न पनि सक्छन्। भनेको मतलब यहाँबाट प्रश्न चाहिँ नसोधिन पनि सक्छ, यसरी बुझ्नु होला है। कसरी प्रिपेयर हुनु पर्यो भन्दाखेरि यहाँबाट 1 मार्क्स त आउँछ नै, 2 मार्क्स पनि आउन सक्छ है। नआए पनि ठिकै छ, केही छैन, तर आयो भनेपछि हामीले यहाँबाट 1 मार्क्स 2 मार्क्स ल्याउन सक्नुपर्छ है। यसको बारेमा आज हामी यहाँ छलफल गर्छौँ है। अब हेर्नुहोस् त, पाठ्यक्रम विकास केन्द्र सिडिसीले राखेको क्वेसन हो यो है, मोडल क्वेसनमा राखेको छ। 4 नम्बरको बीमा है, 4 को बीमा हेर्नुहोस् त, एउटा गाउँको एक परिवारले एक महिनामा 8520 है लिटर पानी उपभोग गरेछन् है। एक महिनामा उपभोग गरेको पानी है यति लिटर। यदि 1 लिटर पानीको मूल्य 30 पैसा पर्छ। हेर्नुहोस् त, पानी र मूल्यबीच सम्बन्ध यहाँ देखाइरहेछौँ। मूल्य है, यहाँ पानी 1 लिटर पानीको मूल्य 1 लिटर, त्यसैले यहाँ पानीमा हामीले के लेख्यौँ लिटर, यहाँ लिटर लेखेको छ है मैले, पानीलाई लिटरमा, मूल्यलाई पैसामा। 1 लिटर पानीको मूल्य कति रहेछ, 1 लिटरको 30 रुपियाँ पर्छ भने एक महिना पानी उपभोग गरे बापत, एक महिना भन्नाले एक महिनामा कति गरिरहेछ 8520, त्यसैले एक महिनाको ठाउँमा मैले कति लेखेँ 8520 लिटर है, 20 लिटर एक महिना पानी उपभोग गरे बापत कति रुपियाँ तिर्नुपर्छ। कति भन्नाले यहाँ एक्स मान्ने है, एक्स मान्ने थाहा छैन नि, कति भन्ने बित्तिकै हामीले के मान्ने एक्स मान्ने है। पत्ता लगाउनुहोस् भनेको छ। अब हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, पानी त के भइरहेछ, 1 लिटरबाट 8520 लिटर बढिरहेछ नि, पानीको बढिरहेछ भने लिटर त बढ्यो नि, पानीको लिटर बढ्यो भनेपछि यहाँ मूल्य पनि के होला बढ्ला, बढी लिटर पानीको त मूल्य पनि बढ्यो होला, त्यसैले दुइटै बढिरहेछन्, एउटा बढ्दा अर्को पनि बढिरहेछ भने कस्तो विचरण भयो, प्रत्यक्ष विचरण। त्यसैले पानी र मूल्यबीचको सम्बन्ध प्रत्यक्ष विचरण भएकाले सिधा सिधा लेख्ने, 1 1/8 8520 लेख्ने, 1/8520 लेख्ने, यहाँ इक्वल टु 30 अपन एक्स। बुझ्नुभयो, सिधा सिधा। यो त हामीले उता गरिसकेका छौँ नि राम्रो तरिकाले, यसरी लेख्न सकिन्छ है। अब के गर्ने, क्रस गुणा, एक्सले एकलाई गुणन गर्दा केही फरक पर्दैन, एक्सै लेख्ने, एक नलेख्दा पनि हुन्छ। यसले यसलाई गुणन गर्ने, 8520 गुणा 30, 8520 30लाई गुणन गर्दाखेरि यति आउँछ है, 1 10 100 हजार 10,000 लाख, 2,55,600 पैसा चाहिँ पर्ने रहेछ यतिको एक महिनाको पानीको पैसा। तर हामीलाई त केमा सोधेको छ, हेर्नुहोस् त यहाँ कति रुपियाँ भनेको छ नि, हो रुपियाँ भनेको छ, त्यसैले कतिले भाग गर्ने 100ले, किन 100 पैसा बराबर 1 रुपियाँ हुन्छ, 2 शून्यले 2 शून्य काट्यो, कति आयो 2000, 1 10 100 हजार 10,000, ए 25,566 रुपियाँ चाहिँ पर्ने रहेछ एक महिनाको। लेख्न सक्नुहुन्छ। कसरी लेख्ने, यसलाई लेख्दाखेरि चाहिँ यसरी लेख्न सकिन्छ है। के भन्ने, अतः के भन्ने, हेर्नुहोस् त, एक महिना पानी उपभोग गरे बापत कति भन्नाले 25,566 रुपियाँ तिर्नुपर्छ भन्ने। यसो गर्दा अब यो सोधेको त कति नम्बरको छ भन्दाखेरि यो तिमीहरूको 1 मार्क्सकै छ। कतिको छ, 1 मार्क्स छ है, 1 मार्क्सकै रहेछ, 1 नम्बरको सोधेको छ। लामो भए पनि अब अलिकति लामो त त्यति छैन, त्यही पनि अब सोधे यहाँ चाहिँ 1 मार्क्सकै है, 1 नम्बर मिल्छ यति गरे बापत है।
अब हेर्नुहोस्, त्यो काठमाडौँ महानगरपालिकामा पोहोर साल सोधिएको क्वेसन। यदि एउटा यो मैले उता नाफा नोक्सान गर्दाखेरि डीमा लेखेको थिएँ, पछि हामी एक एक नियमबाट गर्छौँ भनेर भनेको थिएँ, त्यही क्वेसन हो है, यो त्यही क्वेसन हो। हेर्नु होला, यदि एउटा टेलिभिजनमा रु 6400 नाफा भए रु 1,50,000 नाफा बनाउन कम्तीमा कतिवटा टेलिभिजन बेच्नु पर्ला भनेको छ। हेर्नुहोस् त यहाँ टेलिभिजन र मूल्य छ सम्बन्ध, एउटा टेलिभिजन र नाफा है, नाफा रुमा भने यो नाफा भन्दा पनि हुन्छ है, नाफा रुमा, यहाँनिर मूल्यको ठाउँमा नाफा भन्दा पनि हुन्छ, नाफा केमा, रुमा, रुपियाँमा है। एक टेलिभिजनमा 64, एउटामा 6400 अथवा 6400। अब नाफा कति हो बनाउनु हामीले, नाफा 1,50,000। कतिवटा टेलिभिजन भनेको छ, कम्तीमा कतिवटा भनेको छ थाहा छैन, एक्स मान्ने। अब त्यो कस्तो सम्बन्ध होला हेर्नुहोस् त। पहिला यहाँ हेरौँ, मूल्य बढ्यो, मूल्य बढ्यो कि बढेन? 6400बाट 1,50,000 मूल्य बढ्दाखेरि टेलिभिजनको सङ्ख्या पनि बढ्ला नि होइन, टेलिभिजन पनि बढी बेच्नु पर्लान् बढी नाफा गर्नका लागि त। त्यसैले दुइटै बढिरहेछन् भनेपछि, दुइटैमा वृद्धि भइरहेछ भने टेलिभिजन र मूल्यबिचको सम्बन्ध चाहिँ कस्तो विचरण हो? प्रत्यक्ष विचरण भएकाले सिधा लेख्ने 1 अपन एक्स लेखेँ मैले यहाँ। हेर्नुहोस् त, यहाँ 1 अपन एक्स इक्वल टु हेर्नुहोस् त 6400, 6400 अपन 1,50,000 लेख्ने, दुई शून्यले दुई शून्य काटियो, बुझ्नुहुन्छ। त्यसपछि क्रस गुणन गर्ने, 64ले एक्सलाई गर्दा 64 एक्स, वानले यो 1500, 1500 बसेको छ नि यहाँनिर, 1500, 1500ले वानलाई गुणन गर्दा 1500 नै हुन्छ। अब यो 64लाई भाग अवस्थामा लग्ने, 64ले यो काट्दाखेरि पहिला दुईपल्ट काट्ने 150लाई, त्यो त्यसपछि कति बच्यो, 150 भन्नाले दुई यताबाट 28, कति भयो, 20 दो दुई 22, एउटा शून्य पनि छ, 220 भयो। 220मा 64को भाग तिनपल्ट जान्छ, चारपल्ट बढी भइजान्छ, तिनपल्ट जान्छ। फेरि त्यो त्यसपछि कति बच्छ हेर्नु होला, त्यसपछि जाँदैन, दशमलव दिने, दशमलव दिएपछि चारपल्ट तिनपल्ट जान्छ। यो गर्न सक्नुहुन्छ है, भाग गर्न चाहिँ त्यति अप्ठ्यारो हुँदैन, गर्नु होला रफमा है। यसरी गर्दाखेरि अझ अझ सङ्ख्या हुँदै जान्छन्। यसलाई हामी लगभग लगभग के भन्न सक्छौँ, 23लाई यहाँ पोइन्ट पछि आइरहेछ, अब आधा टिपी त हुँदैन पोइन्टमा होइन, त्यसलाई चाहिँ लगभग हामी कति भन्छौँ, 24। त्यसैले के रु कति 1,50,000 नाफा कमाउनु, नाफा बनाउन कम्तीमा कति हो, कम्तीमा कतिवटा, 24वटा टेलिभिजन के गर्नु पर्ला, बेच्नु पर्ला भन्ने है, यसरी बेच्नु पर्ला। अब हेर्नुहोस् त, यो ललितपुर 2080मा सोधेको क्वेसन, यो 1 मार्क्समा सोधेको छ है, 1 मार्क्स सजिलो छ। कामदारको सङ्ख्या र काम गर्ने समयबिच कस्तो सम्बन्ध हुन्छ हेर्नुहोस् त। कामदारको सङ्ख्या, ल कामदारको सङ्ख्या बढाउनु भयो, ल कामदारको सङ्ख्या बढाउनु भयो, समय त कम लाग्यो नि, धेरै कामदार भए छिटो सक्लान्, छिटो सक्नु भनेको समय कम हुनु हो। त्यसैले एउटा बढिदिए, कामदार बढायो, समय घट्यो भनेपछि त एउटा घट्दा एउटा बढाउँदा अर्को घटिरहेछ भनेपछि के हो यो? अप्रत्यक्ष विचरण हो। के हो? अप्रत्यक्ष विचरण हो भन्ने है। अर्थात् कामदारको सङ्ख्या र काम गर्ने समयबिच कस्तो विचरण हुन्छ? अप्रत्यक्ष विचरण हुन्छ भनेर लेख्दा पनि हुन्छ। यसरी आएको छ है यो। ल यो विराटनगर 2080 पोहोर साल आएको क्वेसन। हरिसँग रु 21,400 रुपियाँ छ है, हरिसँग यति रुपियाँ छ। एउटा घडीको मूल्य यति छ है, 4280। हरिसँग भएको रकमले कतिवटा घडी किन्न सकिएलान् भन्यो है। यसलाई चाहिँ के बनाउने, यसरी टेबल बनाउनु होला। यो होमवर्क हो है, होमवर्क हो तपाईँहरूका लागि, म होमवर्क हो। अब यता के छ, घडी, यता घडीको सङ्ख्या निकाल, यता घडीको सङ्ख्या निकाल, यता मूल्य भन्ने, घडी कति मूल्य भन्ने है। मैले रफ गरिदिएँ यहाँनिर, गर्नु होला है हिन्टको लागि। घडी, एउटा घडीको कति छ, यति छ, 4280 है। त्यस्तै कतिवटा घडी भनेको छ, 100 मान्ने, यो चाहिँ कति छ, उसँग जम्मा रकम यति छ है। अब कस्तो विचरण हो, मूल्य के भइरहेछ, मूल्य बढ्दाखेरि यो पनि बढ्छ, प्रत्यक्ष विचरण हो। सल्भ गर्नु होला, यसको आन्सर 5वटा घडी आउँछ है, यसको आन्सर चाहिँ 5 आउँछ। यो तपाईँहरू गर्नु होला है।
ल अब यो अभ्यासबाट कुन कुन प्रश्न गर्ने भन्दाखेरि 1 नम्बर गर्नुहोला, 2 देखि लिएर 10 सम्म गर्नुहोला। यस्ता टाइपका प्रश्नहरू सोधिने गर्छन्, यिनीहरूलाई अलिक बढी फोकस गरेर गर्नुहोला। त्यस्तै अब 3वटा त्यो विचरणहरू भएको, 3वटा चरहरू भएको भने है, 3वटा चरहरू भएको 13 नम्बर, 15 नम्बर र 18 नम्बर पनि यिनीहरू पनि प्र्याक्टिस गर्नुहोला। यो कम सोध्ला तर सोध्न सक्दैन त भन्न सकिँदैन, तर एक्जाममा यो पनि आउन सक्छ। अब धेरै महत्त्वपूर्ण त 1 देखि 10 सम्मका क्वेसनहरू भए, यी चाहिँ गर्नु पर्यो र यो 3वटा पनि गर्नुहोला है, 1 2 3वटा क्वेसन पनि गर्नुहोला लास्ट है। यसरी चाहिँ तयारी गर्नुहोला। यहाँबाट आउने प्रश्नहरू तपाईँहरू पक्कै पनि गर्न सक्नुहुन्छ भन्ने यहाँनिर मैले आशा राखेँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।